इत्येष प्राकृतः सर्गः संक्षेपात् कथितो मया। अवधिपूर्वको विप्रा ब्राह्मीं सृष्टिं निबोधत। ब्राह्मीं सृष्टिं निबोधत। परम पावनी श्रीकूर्म महापुराण कथा प्रसंग श्रवण गर्दै गर्दा हिजो हामीले रात्रिकालीन सत्रमा भगवानका अनन्त दिव्य चरित्र र वर्णाश्रम धर्मको बारेमा चर्चा गरेका थियौँ सज्जन। र अगाडि गएर सृष्टि विषय चर्चा गरेका थियौँ हामीहरूले। भगवानले गर्नुभएका सृष्टिको बारेमा चर्चा गरियो, ब्राह्मी सृष्टिको बारेमा चर्चा गर्नुभएको थियो, अनेक प्रकारका महत्त्वहरूको बारेमा चर्चा गरिएको थियो सज्जन। र तिनी चर्चा गर्दै गर्दै अगाडि गएर कूर्म नारायणले भन्नुभयो, इत्येषः प्राकृत सर्ग। यो चाहिँ प्राकृतिक सर्गको बारेमा मैले तिमीहरूलाई बताएँ, जो संक्षेपमा बताएको थिएँ बाबु हो। संक्षेपात् कथितो मया, मद्वारा हे ब्राह्मणहरू हो, संक्षेपमा प्राकृतिक। अब तिमीहरूलाई ब्रह्माजीले गर्नुभएको सृष्टिको बारेमा बताउनेछु भनेर अगाडि कूर्म नारायण भगवानले भन्न लाग्नुभयो। स्वयंभुवो विवृतस्य कालसंख्या द्विजोत्तमा न शक्यते समाख्यातुं बहुवर्षैरपि स्वयं। अगाडि गएर सज्जन स्वयंभू ब्रह्माजीले अनेक प्रकारका कालको गणनाको बारेमा चर्चा गरेर सुनाउनु भएको छ प्रेमीजन। जुन गणना न शक्यते समाख्यातुं बहुवर्षरपि स्वयं, जो धेरै वर्ष व्यतीत भइरहँदा पनि त्यो गणना गर्न सकिँदैन, वर्णन गर्न सकिँदैन, त्यसको कालको बारेमा चर्चा गर्नुभयो। काल संख्या समानेन परार्धद्वय कल्पिता सैव स्यात् परकाल तदन्ते प्रतिसृज्यते। हेर्नु, संक्षेपमा कालको वर्णन गरिरहँदाखेरि दुई परार्ध भनिएको छ कालको, त्यही परम काल हो र त्यो जब बितेर जान्छ त्यति बेला प्रलय हुँदो रहेछ भनेर यहाँ यसरी चर्चा गर्नुभयो। आफ्नो मानद्वारा ब्रह्माजीले आफ्नो 100 वर्षको आयुको परिकल्पना गर्नुभएको छ। त्यस्तै प्रकारले जब ब्रह्माजीको 100 वर्षको आयु समाप्त भएर जान्छ त्यो चाहिँ परिणाम भन्दछन् त्यसलाई। र त्यस्तै ब्रह्माजीले जब आफ्ना आधा यानि कि 50 वर्ष उमेर व्यतीत गर्नुहुन्छ त्यो चाहिँ अर्ध यानि परार्ध भन्ने गरिन्छ। परको आदि भाग भएकोले गर्दा परार्ध भन्ने गरिन्छ। यसरी यहाँ कालको बारेमा चर्चा गर्नुभयो। काष्ठा पञ्चदश ख्याता निमेषा द्विजसत्तमा काष्ठा त्रिंशत् कला त्रिंशत् कला मोहरितिके गति। हेर्नु, कालको बारेमा चर्चा गर्नुभएको छ। अगाडि निमेषको बारेमा 15 निमेषको एक काष्ठा हुन्छ भन्ने चर्चा गर्नुभयो र 30 काष्ठाको एक कला, 30 कलाको एक मुहूर्त काल भनिन्छ जसलाई। हेर्नु, मुहूर्त काल एउटै हो। यस्तै प्रकारले अनि अगाडि चर्चा गर्नुभयो 30 कालको 30 मुहूर्तको एक दिन र रात हुँदो रहेछ र यसरी 30 अहोरात्रको एक महिना हुन्छ, दुई पक्ष हुन्छ। एक महिनामा कतिवटा पक्ष हुन्छन् भन्नु त? एक महिनामा कतिवटा पक्ष हुन्छन्? खै त हामीहरूलाई थाहा भएन, थाहा छ नि होइन? हामीहरूलाई थाहा छ एक महिनामा कतिवटा पक्ष हुन्छन्? दुईटा पक्ष हुन्छन्। हेर्नु, कुन कुन हजुरहरूलाई थाहा छ कि छैन? दुई पक्ष हुन्छन्, कुन को भन्नु त? एउटा कृष्ण, अर्को शुक्ल, दुईटा पक्ष हुने गर्छ। 30 अहोरात्रमा एक महिना हुँदो रहेछ। हेर्नु, अहोरात्र भनेको दिन अनि रातको गणना गरियो भने 30 अहोरात्रमा एक महिना हुन्छ। त्यही एक महिनामा दुईटा पक्ष हुँदो रहेछ। यसरी अहोरात्राणि तावन्ति मास पक्षद्वयात्मकः, दुई पक्ष रहँदो रहेछन्। र एक पक्षमा कति दिन हुन्छ थाहा छ हामीहरूलाई? एक पक्षमा 15 दिन हुन्छ। थाहा छ नि हामीहरूलाई, यति पुरानो सुनिसक्यौँ, यो त सामान्य कुरा हामी सबैलाई थाहा छ। हाम्रा घरमा तिथिहरू हुन्छन्, कुन पक्षको तिथि हो त्यो सबै कुरा हामीले जानेका हुन्छौँ। त्यसै प्रकारले एक वर्ष 6 महिनामा एउटा अयन हुँदो रहेछ, 6 महिनामा एउटा अयन हुन्छ र जम्मा एक वर्षमा दुईटा अयन रहेका छन्। अयन भनेको सूर्यको गति हो। के के हुन् त यी अयनको नाम थाहा छ हजुरहरूलाई? यो अयन भनिरहँदा हजुरहरूले बुझ्नु भएन होला, तर यो हो सूर्यको गतिको विस्तार हो। दक्षिणायन र उत्तरायण गरेर दुईटा अयन हुन्छन्। अहिले हाम्रो दक्षिणायन चलिरहेको छ, दक्षिणायनको बेला हो यो। साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, यो 6 महिना दक्षिणायन हो। माघ, फागुन, चैत, वैशाख, जेठ, असार, यो 6 महिना उत्तरायणको समय हो। दक्षिणायनको समयमा देवताहरूको रात मानिन्छ भने उत्तरायणको समय देवताहरूको दिन मानिन्छ। बुझ्नुभयो? हाम्रो एक वर्ष देवताहरूको एक दिन हुन्छ, दिव्य एक दिन हुन्छ देवताहरूको। त्यसैले दक्षिणायन रात उत्तरायण दिन हुँदो रहेछ। यसरी यहाँ चर्चा गर्नुभयो। र दुई त्यसमा हेर्नु, एक वर्षमा 6वटा ऋतु हुन्छन्। थाहा छ हामीहरूलाई ऋतुहरू? 6वटा ऋतु हुन्छ, थाहा छ? के के हुन् भन्न त मलाई एकजना उठेर भन्दैन त 6वटा ऋतुहरू आउँछ कि आउँदैन? योभन्दा अगाडि पनि मैले ऋतुको बारेमा त विस्तृत चर्चा गरेको थिएँ। वसन्त ऋतु चैत्र वैशाख, जेठ असार गरेका ग्रीष्म भए, साउन भदौ आदि गरेका वर्षा, त्यस्तै असोज कार्तिक शरद, अनि मङ्सिर पुष हेमन्त, अनि माघ र फागुन शिशिर, यसरी 6वटा ऋतुहरू हुन्छन्। जब वसन्त ऋतु आउँछ त्यति बेला सारा सुन्दर समूह, त्यति बेला वातावरण सुन्दर हुन्छ, काहीँ कतैबाट नराम्रो भन्ने देखिँदैन, नयाँ नयाँ प्रतीत हुन्छ हामीहरूलाई। त्यसैले गर्दा हाम्रो नववर्ष पनि वसन्त ऋतुमा प्रारम्भ हुन्छ। थाहा छ हामीहरूलाई? हामी जनवरी 1 तारिक नयाँ वर्ष ह्याप्पी न्यु इयर भन्दै हिँड्दै गर्छौँ नि, होइन? जनवरीमा पुसमा कहाँ नयाँ वर्ष हुन्छ भन्नु त? कहाँ हुन्छ नयाँ वर्ष जनवरीमा? केही नयाँ तपाईँहरूले पाउनुहुन्छ? सबै सुकेका हुन्छन् त्यति बेला त। झन् चिसाले गर्दा केही पनि हुँदैन, फुलहरू आउन पाएका हुँदैन चिसाले गर्दा। त्यो ठन्डा महिनामा जाडामा केही हुँदैन, सबै कक्रे कुक्रुक्क परेको हुन्छ। अनि त्यति बेला चाहिँ ह्याप्पी न्यु इयर भन्दै हाल्ने गर्छौँ, लाज पनि लाग्नुपर्ने घरिघरि त हामीहरूलाई। हाम्रो वास्तवमा शास्त्रोक्त नयाँ वर्ष भनेको चैत्र शुक्ल प्रतिपदाको दिन हो प्रेमीजन। वैशाखको महिनालाई नववर्षको रूपमा लिन्छ। किन? किनकि त्यो वसन्त ऋतुको आगमन भयो त्यति बेला चैत्रमा। चैत्र र वैशाख जब वसन्त ऋतुको समय हुन्छ त्यति बेला हामीले चाहे अन्जानमा होस् चाहे जानेर होस् त्यहाँ नववर्ष मनाउनु पर्छ त्यति बेला चाहिँ। किन? किनकि प्रत्येक कुरा नयाँ सिर्जना हुन्छ। जब अनेक प्रकारको खडेरीले सुकिसकिसके पछाडि अब चैत्र वैशाख लाग्दै गए पछाडि नव कोमल पालुवाहरू लाग्न लाग्छ, हरियाली बिस्तारै बिस्तारै छाउँदै छाउँदै जान्छ, प्रत्येक वातावरण नयाँ भएर जान्छ, प्रकृति सुन्दर भएर आउँछिन्, प्रकृति नयाँ भएर जान्छन्, अनि पो नयाँ वर्ष हुन्छ त। जहाँ प्रकृति चाहिँ दुःखी छिन्, जहाँ प्रकृति मुर्झाएकी छिन्, अनि त्यहाँ नयाँ वर्ष भनेर मनाउँदा हुन्छ? हुँदैन। त्यो मनाउनु भनेको कसैको गाउँमा यसो मरिमरो परिरहेको छ, रोडतिरपट्टि तिजको गाना बजाएर नाच्ने जत्तिकै हो, त्यो त हुँदैन। त्यो नववर्ष हाम्रो होइन। होइन, पाश्चात्य संस्कृतिलाई अवलम्बन गर्ने। अब हुन त भारतमा त प्राय खालि यो तारिक अनुसार चल्छ, नेपालमा कति गते हो, कुन महिना हो भनिसके थाहा हुँदैन। यहाँ त थाहा हुन्छ। यहाँ चाहिँ हामी नजिकै छौँ, हाम्रो संसर्ग पात्रहरू पनि यहाँका गुरुहरूले सूर्य पञ्चाङ्ग नेपालकै पात्र बोक्नुहुन्छ। यहाँका जति पनि गुरुहरू हुनुहुन्छ, यताबाट आउने जुन पञ्चाङ्गहरू छन् त्यसलाई बोक्नुहुन्न, नेपालकै पञ्चाङ्ग बोक्नुहुन्छ प्राय गुरुजीहरूले, किनकि त्योसँग हामी जोडिएका छौँ। त्यहाँ प्रकृतिले जुन दिएको छ त्यो कुरा, यी सबै कुरा वैज्ञानिक छन् नि त। त्यसैले वसन्तमा नवकोमल जुन पालुवाहरू लाग्छ त्यसलाई नयाँ वर्ष भन्नुभयो हाम्रो आर्ष परम्परामा। हेर्नु त, आज हामीले मान्दै गरेको नयाँ वर्ष र हामीले मान्नुपर्ने नयाँ वर्षमा कति अन्तर छ। नववर्ष कस्तो हुनुपर्छ भन्दा जहाँ प्रकृतिले पनि आफ्नो स्वरूप परिवर्तन गरेर नयाँ प्रभावित हुन्छन्, प्रकृति पनि पूर्ण नवीनतम रूपमा आउँछन्, अनि पो नयाँ वर्ष हुन्छ।
प्रकृति बिचरा जीर्ण भएर बुढी भइरहेकी छ, त्यति बेला चाहिँ हामी नयाँ वर्ष भन्दै उफ्रिँदाखेरि त प्रकृतिलाई कति रिस उठ्दो हो। त्यसैले धेरै जाडो भएको होइन, होइन भने जाडो हुँदैन थियो होला, हल्कै मात्र हुन्थ्यो होला नि त। कति सुन्दर कुरा छ छवटा ऋतु। वसन्त आए जब त्यति बेला ती जाडोहरू सबै हिमालयतिर जान्छन्, जाडोहरू सबै सकिएर जान्छ वसन्तमा। चैत वैशाखमा त्यस्तो गर्मी के न हो भने जस्तो पनि हुँदैन। जब जेठ लाग्न थाल्यो अनि गर्मी बढ्दै बढ्दै जान्छ। जब जाडो महिना सबै सकिएर जान्छन्, त्यो जाडोले लगेका ती कक्र्या कुक्रुक्क भएका ती सारा पालुवाहरूलाई निस्किन पनि 2-4 दिन 15 दिन 20 दिन लाग्छ। अनि त्यति बेला चैतको जब अन्तिम अन्तिमको समयदेखि अब वैशाख शुभारम्भ हुन आँट्यो भनेपछि अनि सारा प्रकृति नयाँ हराभरा भइरहन्छन्। हिमालमा गयो जाडो लोक सानन्द देखियो, उदायो रसिलो राम्रो ऋतुराज बसन्त यो। हेर्नु बसन्तको कति सुन्दर कुरा छ। जब सुन्दर वायुहरू प्रभावित हुन लाग्छ अनि बसन्तको, त्यस पछाडि आउँछ ग्रीष्म ऋतु। ग्रीष्ममा गर्मी हुन्छ, ग्रीष्ममा धुवा धुलो हुन्छ। जेठ असारको समय वर्षामा जतिको पानी पनि पर्दैन, तर ग्रीष्म सकेर जब वर्षा आउँछ अनि वर्षा भइसके पछाडि दिनहरू पनि लामा लामा भएर आउँछन्। अब हेर्नु असार साउनका दिनहरू 7 7:30 भइसक्यो, रातै पर्दैन, कति लामा लामा दिन। हेर्नु प्रकृतिले कति सुन्दर कुरा दिएको छ। के हो असार साउनमा जब हामी खेतीबालीका काम गर्न जान्छौँ, बिहानै पख रात छोटा हुन्छ, दिनभरि काम गर्न सहज होस् भनेर दिनहरू लामा लामा भएर जान्छन्। प्रकृतिले दिएको त्यो प्राकृतिकपन हो। वर्षा भएर जान्छ, खेतीबाली गर्नका लागि अन्नहरू उब्जाउ गर्नुपर्ने हुन्छ। वर्षाले ठुलो भूमिका खेल्दछन् सज्जन। अमृतमय वर्षा भएर आउँछ, पानी लाग्दछ, हामीले ती रोपेका धानहरू मजासँगले आउँछन्। जब वर्षा सकिएर जान्छ अनि शरद ऋतुको आगमन हुन्छ। अहिले हामी भदौ महिनामा छौँ। अब बिस्तारै बिस्तारै हामीलाई शरदले छेकिन आँटेको छ। हाम्रो चाडबाडले हामीलाई छेकिरहेको छ। अब लगभग यहाँका पुराण सकिएका 2-4 दिन मात्र शरद ऋतुको आगमन हुन्छ। अनि यही शरदमा दसैँ हाम्रो, यसैमा दीपमालिका, यसैमा धान्य सम्पत्ति, धन्य यो सुख तालिका। हेर्नु यही शरद आए पछाडि अब हाम्रा ती चाडबाडहरू शुभारम्भ हुन्छन्। हाम्रा पितृहरूलाई सम्झिने सोह्र श्राद्धको महालय पक्ष शुभारम्भ हुन्छ। अनि नवरात्र पर्व भगवती जगतजननीको आराधना गर्ने पर्व शुभारम्भ हुन्छ। 9 दिनसम्म भगवतीको आराधना गर्छौँ हामी शुद्ध भएर। र दशौं दिन विजय स्वरूप विजय दशमीको दिन भगवतीको टीका प्रसादलाई हामी ग्रहण गर्छौँ। अनि यस्तै तरिकाले गर्दै जाँदा अनि अलिक अगाडि गएर अनि यही शरदमा दीपावली आउने गर्छ, सुखरात्रि आउने गर्छ, जो सुखको रात्रि हो, जहाँ लक्ष्मी पूजा गर्ने गर्छौँ हामीहरू। र त्यति बेला भाइटिका अनेक प्रकारका चाडपर्वले हामीलाई घेरेका छन्। अब यो शरदको पावन विशिष्टता हो प्रेमीजन। अनि शरद सकिसके पछाडि हेमन्त आउँछ। हेमन्तको महिना बडा सुन्दर महिना हो प्रेमीजन। हेमन्त भनेको देव कार्य आदि गर्नका लागि अत्यन्तै राम्रो महिना मानिन्छ। पुराण आदिको लागि साह्रै सुन्दर हो हेमन्त भनेको। हेमन्त ऋतुमा गरेका ती पुराणहरू अत्यन्तै सुन्दर तरिकाले यिनै हेमन्त ऋतुमा ती कात्यायनी देवीको पूजा गरेर गोपीहरूले भगवानलाई पाएका थिए सज्जन। हेमन्ते प्रथमे मासे नन्द व्रज कुमारिका, नन्द व्रजहरूले नन्दका ग्वालमा रहेका ती व्रज गोपीहरूले भगवानलाई प्राप्त गरेका थिए। हेमन्तकै समयमा आराधना गरेर देव कार्य आदि गर्न हेमन्त ऋतुलाई बडा सुन्दर रूपमा लिएको छ। अनि यसरी शिशिर आउँछ, जाडो महिना आउँछ, जताततै हुस्से छाउँछ, चिसोले हामी खटखट खटखट गरेर कामिरहन्छौँ। प्रत्येक प्रकृतिका ती प्रत्येक कुराहरू सज्जन एकदमै व्यवस्थित रहेका छन्। यसरी छवटा ऋतुको बारेमा चर्चा गर्नुभयो। जब छवटा ऋतु व्यतीत भइसके पछाडि छवटा ऋतु व्यतीत हुँदा एक वर्षको समय व्यतीत हुँदो रहेछ। यसरी सज्जन समय बित्दै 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 जाँदा अब एक वर्ष दुई वर्ष गर्दै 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 जब एउटा युगको समय पनि परिकल्पना गर्न सकिन्छ। सत्य, त्रेता, द्वापर र कली यो छ युगहरू भए। एक युगको कलियुगको 4,32,000 वर्षसम्मको आयुको निर्धारण गर्नुभएको छ सज्जन। त्यसको डबल निर्धारण गर्नुभएको छ द्वापरको। कलियुगको 3 गुणा आयुको निर्धारण गर्नुभएको छ त्रेता युगको, र कलियुगभन्दा 4 गुणा आयुको निर्धारण गर्नुभएको छ सत्ययुगको। र जब यसरी दिव्य 12,000 वर्ष सत्य, त्रेता, द्वापरको बितेर जान्छ, त्यति बेला एक चतुर्युग हुँदो रहेछ। देवताहरूको मानले दिव्य 12,000 वर्ष व्यतीत हुँदा एक चतुर्युग हुँदो रहेछ। एक चतुर्युग भनेको सत्य, त्रेता, द्वापर अनि कलियुग चाहिँ एकचोटि परिवर्तन पूर्ण रूपमा भइसक्दाखेरि के हुँदो रहेछ? एक चतुर्युगी हुँदो रहेछ। र यसरी 12,000 वर्ष गर्दाखेरि पनि सत्य युगको आयु चाहिँ कति रहेछ त देवताहरूको मानले भन्दा 4,000 दिव्य वर्ष चाहिँ सत्ययुगको आयु रहेछ। सत्ययुगको आयु हाम्रो मानले हेर्ने हो भने त 4,32,000को 4 गुणा गरिदिनु। 4,32,000लाई 4 गुणा गर्दा कति हुन्छ त्यति हाम्रो आयुले सत्ययुगको गणना गरिन्छ भने देवताहरूको आयुको हिसाबमा दिव्य वर्षको हिसाबमा 4,000 वर्षको परिकल्पना गर्नुभयो। त्यस्तै प्रकारले त्यो सत्य र त्रेता युगको बीचमा 800 वर्षको सन्ध्या र सन्ध्यांश हुने गर्छ। त्यस्तै प्रकारले त्रेता युगको 3000 दिव्य वर्षको आयुको परिकल्पना गर्नुभयो भने ती त्रेता र द्वापरको बीचमा 600 वर्षको सन्ध्या र सन्ध्यांशको गणना गरिन्छ। त्यस्तै प्रकारले द्वापर युगको आयु भनेको जुन देवताहरूको मानले छ त्यो हो 2000 दिव्य वर्ष, हाम्रो मानले चाहिँ कलियुगको डबल हो। 4,32,000को डबल भनेको 8,64,000 हाम्रो आयुको हिसाबले त्यति चाहिँ हुँदो रहेछ। तर देवताहरूको दिव्य वर्षको हिसाबले 2000 वर्षको हुँदो रहेछ भने कली र द्वापर र कलीको बीचमा 400 वर्षको सन्ध्या र सन्ध्यांश हुँदो रहेछ। अनि कलियुगको आयु 4,32,000 वर्ष हाम्रो आयु लिएर दिव्य देवताहरूको आयुको हिसाबमा हेर्ने हो भने 1000 दिव्य वर्ष हुँदो रहेछ भने यसरी यहाँ सत्य, त्रेता, द्वापरको चर्चा गर्नुभयो। जब यी युगहरू एकचोटि परिक्रमा गरिसक्छन् तब के हुन्छ? एक चतुर्युग हुँदो रहेछ भनेर यसरी यहाँ चर्चा गर्नुभयो। चार युग जब एकचोटि घुमिसक्छन् एक चतुर्युगी हुन्छ। जब र यी चारै युगहरू जब 71 चोटि परिक्रमा गरिसक्छन्, घुमिसक्छन्, अनि एक मन्वन्तर हुँदो रहेछ। के हुन्छ? चार युग 71 चोटि जब परिक्रमा गरिसक्छन्, घुमिसक्छन्, अनि के हुन्छ? एक मन्वन्तर हुँदो रहेछ। त्यति बेला एउटा मनुको आयु चाहिँ त्यति हुँदो रहेछ। लु हेर्नु त, अहिले हाम्रो कुन मनु चल्दैछन् थाहा छ हजुरहरूलाई? कुन मनुले राज्य गर्दैछन् थाहा छ हामीहरूलाई? भन्नु त कसैलाई थाहा छ? थाहा छैन। हामीलाई गुरुजीले पूजा आजा गर्दा बस्नुहुन्छ र भन्नुहुन्छ वैवस्वत मन्वन्तरे भनेर। हामी त्यति बेला के गर्छौँ? कानमा फोन लगाएर हजुर कहाँ आइपुग्नुभयो? हातमा सङ्कल्प गर्ने यसो जसले अँ हजुर त्यहाँ आइपुगे भनेर भन्न लागेका छौँ। गुरुजीले के भन्नुहुन्छ भन्ने कुरा हामीहरूलाई थाहा नै छैन। गुरुजीले अण्डकटाह भेदन गरेर सारा ब्रह्माण्डका कुरा जोड्दै जोड्दै ल्याएर तपाईँको घर, तपाईँ बसेको स्थानसम्मको त्यहाँ सारा उच्चारण गर्नुहुन्छ। वैवस्वत नाम गरेको मन्वन्तर आज चलिरहेको छ, अहिले चल्दै गरेको छ। वैवस्वत नाम गरेको मन्वन्तरको 28औं युग हो यो। चतुर्युगीमा नि मैले भनेको थिएँ नि, त्यो 27 चोटि घुमेर 28औं पालामा चाहिँ 28औं पालाको पनि यो अन्तिम कलियुग हो। किनकि 28औंमा पहिला सत्य आउँछ, अनि त्रेता आउँछ, अनि द्वापर आउँछ, अनि कली आउँछ। र यसरी प्रत्येक युगहरू परिवर्तन भइरहँदा भगवानको अवतार पनि भइरहन्छ। र मैले हिजो बेलुका भनेको थिएँ मन्वन्तर र युगको भेदले भनेर। त्यो यी प्रत्येक हेर्नु वैवस्वत मन्वन्तरको पनि 27 चोटि चाहिँ सत्य, त्रेता, द्वापर, कली घुमिसकेछ। र यो 28औं पालाको सत्य, त्रेता, द्वापर, कली चलिरहेको छ। त्यही कहिलेकाहीँ हामीले कथा सुनिरहँदा एउटा पुराणमा अर्कै कथा सुन्छौँ, अर्का पुराणमा अर्कै कथा सुन्छौँ, एउटै प्रसङ्ग पनि। त्यो किन त भन्दाखेरि यही मन्वन्तरको भेदले हो। हेर्नु, हामीलाई लाग्दो हो यो सत्य त्रेता कली भन्ने त भर्खरकै हो जस्तो लाग्दो, तर होइन, 27 चोटि त वैवस्वत मन्वन्तरमै घुमिसकेका छन्। र यो वैवस्वत मन्वन्तर भनेको त सातौं मन्वन्तर हो। योभन्दा अगाडि 6वटा मन्वन्तर त तरिसकेका छन्, कटिसकेका छन्। अनि ती मन्वन्तरमा कति भगवानको अवतार भयो होला, कति भगवानले लीला गर्नुभयो होला भन्नु त। त्यसरी मन्वन्तरको भेदले कहिलेकाहीँ कथामा भेद हुन सक्छ। यसमा भेद बुद्धि हामीले राख्नु हुँदैन। यसरी जब एक मन्वन्तर हुन्छ र जब 14 मन्वन्तर घुमिसक्छन्, ती मनुहरूले पनि 14वटा मनुहरूले आफ्ना पुरा आफ्ना ड्युटीहरूलाई भारलाई सम्हालिसक्छन्। 14 मन्वन्तर घुमिसकिसके पछाडि अनि मात्रै 15औं नम्बरको मन्वन्तर हुँदा ब्रह्माजीको एक दिन पुरा हुन्छ। लो हेर्नु ब्रह्माजीको आयु, त्यति बेला ब्रह्माजीको एक दिन हुँदो रहेछ। पुनः 14 मन्वन्तर जब घुमिसक्छन् अनि ब्रह्माजीको एक रात। यसरी 14 मन्वन्तर 1000 पल्ट 4 युग व्यतीत हुनु हो। ब्रह्माजीको एक दिनमा 1000 रहेछ। हेर्नु त, सत्य त्रेता द्वापर कली त 1000 चोटि घुम्नु पर्दो रहेछ ब्रह्माजीको एक दिनको लागि। यसरी यहाँ चर्चा गर्नुभएको छ। र ब्रह्माको एक दिन भनेको एक कल्प हो। अब यो कल्प पनि छ। योभन्दा अगाडि पद्मकल्प थियो, अहिले हामी कुन कल्पमा छौँ भन्नु त? कुन कल्प थाहा छ हामीहरूलाई? श्री श्वेत बाराह कल्पे, वराह कल्पमा छौँ। भगवान वराहले अवतार धारण गर्नुभएको हामीलाई थाहा छ। वराह क्षेत्रमा जो धरतीको पहिलो तीर्थ हो, त्यसैले गर्दा श्वेत वराह क्षेत्रमा कल्पमा हामी विराजमान भएका छौँ। यसरी जब ब्रह्माजीले एक दिन, ब्रह्माजीको एक दिन 14 मन्वन्तर यानि कि 1000 चतुर्युगीमा हुँदो रहेछ। त्यस्तै प्रकारले 360 दिनको एक वर्ष हुने भयो। अब हेर्नु, एक दिन नै त्यति भयो भने अब एक वर्षको त परिकल्पना यहाँ क्यालकुलेटरले भ्याउँछ भन्नु त? भ्याउँदैन त, त्यतना नम्बर आउँदैन त्यहाँ अङ्कहरू क्यालकुलेटरमा कति हुन्छन्। हाम्रो मानले गन्ने हो भने त ब्रह्माजीको दिन कति हुन्छन् आउँदैन। त्यही मानको आधारमा ब्रह्माजीको 100 वर्षको आयु छ। ब्रह्माजीको कति छ आयु? 100 वर्ष। र विचार गरिरहँदाखेरि 36,000 कल्प व्यतीत हुँदाखेरि ब्रह्माजीको 100 वर्ष पुरा हुँदो रहेछ। यानि कि हाम्रो मानको आधारमा 4 अरब 32 करोड वर्ष चाहिँ ब्रह्माजीको आयु रहेछ। हाम्रो मानको आधारमा 4 अरब 32 करोड वर्ष ब्रह्माजीको आयु रहेको रहेछ। र ब्रह्माजीको आयु मध्येको जुन आधी भाग छ, 50 वर्षको उमेर ब्रह्माजीको हो, त्यो चाहिँ परार्ध नाम भनिन्छ जसलाई। र ब्रह्माजीको पूर्ण आयु चाहिँ परिणामले चिनिँदो रहेछ। यसरी यहाँ चर्चा गर्नुभयो। र परिणाम गरेको जुन काल व्यतीत भएर जान्छ, त्यति बेला ब्रह्माजीको पूर्ण आयु समाप्त भइसकिसके पछाडि मूल कारणहरू सबै प्रकृतिमा लय भएर जाँदा रहेछन्। तिनैलाई विद्वानहरूले प्राकृत प्रलय भन्नुभएको छ। ब्रह्माजीको आयु समाप्त भइसके पछाडि प्राकृत प्रलय विद्वानहरूले बताउनुभयो र पुनः कालको शुभारम्भ हुन जान्छ। यसरी ब्रह्मा, जीव, वासुदेव अनि भगवान शङ्करद्वारा कालको महत्त्वद्वारा, कालको प्रभावद्वारा पुनः सृजना सुरु हुन्छ। यसरी ब्रह्माजीको आयुको परिकल्पना गरिएको छ। र अहिले ब्रह्माजीले 50 वर्षको उमेरलाई पार गरिसकेर 51औं वर्षको उमेरमा घुमिरहनु भएको छ। 51औं वर्षको पनि 27 चतुर्युग व्यतीत भएर 28औं चतुर्युगको अन्तिम कलियुगको पहिलो चरणमा हामी बसेका छौँ। 51औं वर्षको जुन चतुर्युग हो, किनकि चतुर्युगी व्यतीत भइरहनु पर्छ। यसरी जब ब्रह्माजीले अनेक युग व्यतीत गर्दै गर्दै 50 वर्षको आफ्नो उमेरलाई पूर्ण गर्नुभयो, परार्ध जुन थियो त्यसलाई कटेर अब अगाडि बढ्दै जाँदा ब्रह्माजीको आयुको हिसाबले 51औं वर्षमा प्रवेश गरेर 51 वर्षको भई ब्रह्माजीको 27 चतुर्युगीहरू व्यतीत भएर गए। 28औं चतुर्युगको कलियुग जुन छ, यो अन्तिमको युग, त्यसको पहिलो चरणमा हामी जन्मिएका हौं। यसरी हामीले बुझ्नुपर्छ। यहाँनिर ब्रह्माजीको आयुको बारेमा चर्चा गर्नुभयो। यो तीत सप्तमः कल्प पाद्म इत्युच्यते बुधैः बाराहो वर्तते कल्प तस्य वक्ष्यामि विस्तरम्। ब्रह्माजीको जुन सातौं कल्प व्यतीत भएको हो, त्यो सातौं कल्प विद्वानहरूद्वारा भनिनुहुन्छ पाँचौं कल्प हो। पद्म नाम गरेको कल्प चाहिँ ब्रह्माजीको भर्खरै व्यतीत भएर अनि वराह कल्प शुभारम्भ भएको रहेछ। बोले बालकृष्ण भगवानको भक्तवत्सल भगवानको यसरी कूर्म नारायण भगवानले ब्रह्माजीको आयुको बारेमा चर्चा गर्नुभयो र अगाडि भन्नुहुन्छ, अब सृष्टिको पूर्वमा म आफू मात्रै थिएँ, अरू कोही पनि थिएन बाबु भनेर यसरी यहाँ सम्झाउनुहुन्छ।
जय जय।
आसीदेकर्णवं घोरं भविभागं तमोमयं शान्तवातादिकं सर्वं न प्रज्ञायत किञ्चन, न प्रज्ञायत किञ्चन। श्री कूर्म नारायण भगवान भन्नुहुन्छ, हे ऋषिहरू, सृष्टिको पूर्वमा केवल एक मात्र समुद्र मात्रै थियो। सारा संसार जलमग्न भएको थियो, न केही विवाद थियो, घोर अन्धकार छाएको थियो, वायु आदि पनि सबै शान्त थिए, शान्त थिए, न केही जाने थियो न केही आउने थियो, स्थावर जङ्गम केही पनि थिएन, सबै सबै विलीन भएर गइसकेको थियो। त्यति बेला हजार आँखावाला सहस्र शीर्षा पुरुषो रुक्मवर्णस्त्वदिन्द्रिया ब्रह्मा नारायणाख्यस्तु सुस्वाप सलिले तदा। त्यति बेला त सहस्र शीर्षा पुरुषो, हजार शिरवाला पुरुष हुनुहुँदो रहेछ, जो हजार चरणवाला हुनुहुन्थ्यो, त्यस्ता ब्रह्म नाम गरेका नारायण हुनुहुँदो रहेछ, जो अनेक प्रकारका चरणहरू थिए। सुनको समान वर्णवाला वर्ण जसको थियो सज्जन, जो अतीन्द्रिय हुनुहुन्थ्यो, जसलाई ब्रह्मा नामले चिनियो सज्जन, जो नारायणकै स्वरूपमा हुनुहुन्थ्यो। एक नम्बर सुतिराख्नु भएको अवस्था थियो सज्जन, जो सम्पूर्ण सृष्टिको विनाशको कारण, सम्पूर्ण सृष्टिको संरचनाको कारण हुनुहुन्थ्यो। तिनैलाई श्रुतिहरूले नारायण भने सज्जन। किन नारायण भने त भन्दा आपो नारायण प्रोक्ता। किन नारायण भनेको रहेछ? आपो नारायण प्रोक्ता नाम्ना पूर्वमिति श्रुति अयनं तस्य तायस्मात् तेन नारायण स्मृता। नारायण भन्छौँ नि हामी, किन भनेको नारायण भन्नु त हजुरहरूलाई थाहा छ नारायण किन भनेको? नर नाम भनेको मनुष्यको हो पहिलो त। मनुष्यलाई जसले सृष्टि गर्नुभयो उहाँलाई नारायण भनिन्छ। यो भन्दा अगाडि प्रसङ्ग थियो। तर यहाँ श्रुतिले के भन्नुभयो? आपो नारायण प्रोक्त। जलको नाम हो, पानीको नाम हो नार, पानीको नाम नार हो। त्यही नारमा नै शयन गर्ने भएकोले गर्दा उहाँलाई के भनियो? नारायण भनियो। बोले लक्ष्मी नारायण भगवान की जय। यस्तो नारायण भगवान जसले हजारौं युग बराबरको एउटा रात्रिको मात्रै उपभोग गर्नुहुन्छ, ब्रह्माजीको भन्दा पनि जसको धेरै आयुको परिकल्पना पुराणले गरेका छन्, शास्त्रले गरेका छन्। जो रात्रिको अनेक उपभोग गर्नुहुन्छ त्यति बेला प्रलयकालीन समय रहन्छ सज्जन। र जब रात्रि बितेर जान्छ, सृष्टि संरचना गर्नका लागि ब्रह्मत्व ग्रहण गर्नुहुन्छ जुन नारायणले सृष्टि गर्नका लागि ब्रह्मा बन्नुहुन्छ, जो सृष्टि गर्नका लागि ब्रह्म बन्नुहुन्छ। तर एकार्णवमा जब लीन भइसकेको थियो, पृथ्वीको उद्धार गर्नुपर्ने हुन्छ। अब अनुमान प्रमाणद्वारा हेर्नु, शास्त्रले प्रमाणको विधान गरेका छन्। प्रत्यक्ष आगमानुमान, प्रत्यक्ष आगम र अनुमान गरेका प्रमाणको बारेमा शास्त्रले साहित्यले वर्णन गरेका छन्। त्यस्तै भगवान कूर्म नारायण भन्नुहुन्छ यहाँ अनुमानद्वारा पृथ्वीको परिकल्पना गरेर त्यसको उद्धारको कामना गर्नुहुन्छ। र भगवानले जलमा पृथ्वीलाई परिकल्पना गरेर सुन्दर वराह स्वरूपलाई धारण गरेर पृथ्वीलाई आफ्नो दारामा लिएर भगवान अगाडि बढ्नुहुन्छ। पृथ्वी उद्धरणार्थाय प्रविश्य च रसातलं द्रष्टयाभ्युज्जहारेण आत्माधारो धराधर। आफ्ना दारामा ती पृथ्वीलाई ल्याएर यथास्थानमा विराजमान गराइदिनुहुन्छ। त्यति बेला सबैले भगवानको सुन्दर स्तुति गर्दछन् सज्जन। भगवान नारायणको सुन्दर स्तुति गरेका छन् ती ऋषिहरूले भनेर यहाँ चर्चा गर्नुभयो। नमस्ते देवदेवाय ब्रह्मणे परमेष्ठिने पुरुषाय पुराणाय शाश्वताय जयाय च। हे देवदेव, हे ब्रह्मन, हे परमेष्ठी नारायण, हे परम पुरुष परमात्मा, हे शाश्वत जगदीश्वर भगवान, हे स्वयंभो, हे हिरण्यगर्भ, हे वासुदेव, हे नारायण, हजुरले सृष्टि संरचना त्वमेव सृष्टमखिलं त्वय्यैव लयमिष्यति। यो सृष्टि त हजुरले संरचना गर्नुहुन्छ, सृष्टिको पालन हजुर नै गर्नुहुन्छ र सृष्टि हजुरमै लीन भएर जान्छ। हे स्वामी, हे भगवान, हामी त हजुरकै शरणमा छौँ। त्राता त्वं शरणं गति। हे भगवान, हामी त हजुरका शरणमा छौँ। यस्ता प्रकारले वराह नारायण भगवानको दिव्य स्तुति गरी पृथ्वीको उद्धार गरिसके पश्चात सज्जन, हामी समय मिल्यो भने अगाडि चर्चा गर्नेछौँ वराह भगवानका। जब यसरी सुन्दर स्तुति गरे वराह भगवानले आफ्नो स्वरूपलाई विलीन गर्नुभयो। वराह भगवान त्यहाँबाट अन्तर ध्यान भयो। बोले वराह नारायण भगवान की जय। र अब पृथ्वी अगाडि गएर जलमा विराजमान भई सज्जन, पृथ्वीं तु समीकृत्य पृथिव्यां गिरिं प्राक् सखिदा ततः सर्गे दधन् मनः। तदनन्तर पृथ्वीलाई समतल बनाउनु भएछ, पर्वतहरूलाई पृथ्वीमा यथावत रूपमा स्थापित गरिदिनु भयो सज्जन। उत्तर भागमा लगेर हिमालयहरूलाई पर्वतहरूलाई स्थापना गरिदिनु भयो, नदीहरूलाई दक्षिण बग्ने बनाउनु भयो, सबै स्थान समतल बनाउनु भयो। समतल बनाइसके पछाडि अब ब्रह्माजीले सृष्टि गर्ने विचार गर्नुभयो र अवृद्धिपूर्वक अबुद्धिपूर्वक अन्धकार रूप सृष्टि शुभारम्भ गर्नुभयो। त्यति बेला तमको सृष्टि भयो, मोहको सृष्टि भयो, महामोहको सृष्टि भयो सज्जन, तामिस्रको सृष्टि भयो, अन्धको सृष्टि भयो, यी पञ्च अविद्याहरूको सृष्टि भयो सज्जन। पाँच अविद्या रहेछ। यी सृष्टि ब्रह्माजीले गर्नुभयो अवधिपूर्वक। र यसरी सारा संसार अन्धकारले ढाकियो, अविद्याले ढाकियो प्रेमीजन। र यसरी गर्दै जाँदा अगाडि गएर ज्ञानवान, प्रकाशवान, सुन्दर चेतनाको सृष्टि गर्नुभयो, जड चैतन्य सृष्टि गर्नुभयो सज्जन, पदार्थहरूको सृष्टि गर्नुभयो, नगर आदि गरेका पर्वतहरूको सृष्टि गर्नुभयो।
जब पर्वतहरूको सृष्टि गर्नुभयो, त्यो सृष्टि गरिरहँदाखेरि कता कता मनमा चित्त बुझेन, किनकि पहाड पर्वतले अब सृष्टि संरचना नगर्ने भए। ब्रह्माजीको लागि त सृष्टि अगाडि बढाउने केही चाहिएको थियो, सृष्टि नगर्ने भए भन्ने जानेर त्यो सृष्टिलाई मुख्य सर्ग भनियो। त्यो सृष्टि गरिसके पछाडि ब्रह्माजीले विचार गरेर तिर्यक स्रोत नाम गरेको सृष्टि शुभारम्भ गर्नुभएछ। तिर्यक स्रोतोभ्यवर्तत भनेको के हो त भन्दाखेरि पशु पक्षी आदिको सृष्टि गर्नुभयो। पर्वतहरूको सृष्टि गरिसकेर ब्रह्माजीले, तर पशु पक्षीहरूको सृष्टिले पनि उहाँको चित्त नबुझिसके पछाडि त्यति बेला ब्रह्माजीले निष्प्रयोजन जानेर ती सबै कुरालाई अन्य सर्गहरूको उत्पत्ति गर्नुभयो। ऊर्ध्वस्रोत सात्विक सर्ग जसलाई भने ऊर्ध्वस्रोतैति प्रोक्तो दीर्घ सर्गस्तु सात्विकः। त्यति बेला साधन गरेर ज्ञानका माध्यमद्वारा अज्ञानले जति सृष्टि गर्नुभएको थियो अबुद्धिपूर्वक त्यो सृष्टिले काम दिएन। तसर्थ बुद्धिपूर्वक विवेक लगाएर ज्ञानको माध्यमबाट के गर्नुभएछ भन्दा ऊर्ध्वस्रोत सात्विक सर्ग जसलाई देव सर्ग भनिन्थ्यो, देवताहरूको सृष्टि गर्नुभयो। देवताहरूको सृष्टि जो सुख र प्रीतिलाई अलौकिक रूपमा बढाउने वाला थियो, त्यस्तो देवताहरूको सृष्टि गर्नुभयो। र अगाडि गएर गर्दै जाँदा अर्वाक स्रोत साधक सृष्टि गर्नुभयो। प्रेमीजन, ज्ञानको बाहुल्यताको कारणले गर्दा र तमोगुण र रजोगुणको अधिकताले गर्दाखेरि अगाडि सृष्टि गर्दै गर्दा त्यहाँ मनुष्यहरूको सृष्टि भयो, जो अत्यन्तै दुखित मनुष्यहरू थिए। मानुष्य सर्गको सृष्टि भयो, भूत सर्गको सृष्टि भयो, भूतादिको सृष्टि गर्नुभयो। यसरी सर्गको बारेमा चर्चा गरियो सज्जन। ब्रह्माजीले मनुष्य, देव, साधक अनि मुख्य र भूत सर्ग, महत सर्ग, वैकारिक सर्ग, ऐन्द्र सर्ग र कौमार सर्ग गरेर जम्मा 9वटा सर्गको सृष्टि संरचना गर्नुभएछ। त्यसमा दुई प्रकारका सृष्टि संरचनाहरू परे, एउटा प्राकृतिक सृष्टि संरचना, अर्को वैकृतिक सृष्टि संरचना। जुन महत सृष्टि गर्नुभयो सर्गको, जुन भूत सर्गको सृष्टि गर्नुभयो, जुन ऐन्द्रिय सर्गको सृष्टि गर्नुभयो, ऐन्द्रियका नाम गरेको सर्गको यी प्राकृतिक सर्ग हुन्, जो अविधिपूर्वक गरिएको थियो, जो अज्ञानपूर्वक गरिएको थियो। तर त्यस्तै प्रकारले त्यहाँदेखि बाँकी रहेका जति पनि सर्गहरू छन्, सृष्टिहरू छन्, ती चाहिँ अनेक प्रकारले विकृत सृष्टि परेछ। त्यो चाहिँ ज्ञानद्वारा सृष्टि गर्नुभएको थियो। यसरी सृष्टि संरचना गर्नुभयो ब्रह्माजीले। प्रेमीजन, अगाडि गएर ब्रह्माले सबैभन्दा सुरुमा मानस सन्तानहरूको संरचना गर्नुभयो। सनकं सनातनं चैव तथैव च सनन्दनं ऋभुं सनत्कुमारं च पूर्वमेव प्रजापति। सबैभन्दा सुरुमा सनक, सनातन, सनन्दन, ऋभु र सनत कुमार यी नाम गरेका पाँच पुत्रहरूको सृष्टि संरचना गर्नुभयो ब्रह्माजीले, जो परम वैराग्यवान हुनुहुन्थ्यो। ईश्वरीय ज्ञानमा जसको आसक्ति थियो, संसारमा जसको आसक्ति थिएन, संसारमा उनीहरूको मन लागेन सज्जन। संसारमा जब मन लागेन, संसारमा मन नलागिसके पछाडि ब्रह्माजीले विचार गरेर अब के गर्ने त? त्यति बेला भगवान नारायणको दिव्य नामको माध्यमद्वारा सुन्दर भगवानको स्तुति गर्नुभयो, भगवानको तपस्या गर्नुभयो। भगवान नामको माध्यमबाट ब्रह्माजीले तपस्या गर्नुभयो र भगवानले दिव्य ज्ञान उपदेश दिनुभएको छ। आउनुहोस् हामी पनि भगवान नामको माध्यमबाट भगवान नारायणको सुन्दर स्तुति गरौँ अनि हामी अगाडिका सृष्टि चर्चा गर्नेछौँ। बोली लक्ष्मी नारायण भगवान की जय, भक्तवत्सल भगवान की